प्रतिनिधि सभा विघटनपछि छटपटिएका सभामुख देवराज घिमिरे जेनजी आन्दोलनको हुर्मत लिँदै संसद पुनर्स्थापनाको खेलमा लागेका छन्। जुन खेलको सुरुवात बुधबार प्रतिनिधि सभामा रहेका दलहरूसँग छलफल गरेर गरेका छन्। छलफलमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा सहित 6 दल सहभागी हुँदा रासोपाले भने बहिष्कार गरेको छ। जहाँ संसद पुनर्स्थापनाको पक्षमा एमाले प्रष्ट रूपमा देखियो भने बाँकीले चुनावी वातावरण खोजे, अर्थात् सभामुख देवराज घिमिरेको अभियानमा साथ दिएनन्। नेकपा एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन अलोकतान्त्रिक असंवैधानिक रहेको दावी गरे। यो निर्णय प्रतिगमन हो उनले भने। 8 दलले विज्ञप्ति निकालेर असंवैधानिक हो भनिसकेको स्मरण गर्दै उनले त्यसका लागि धन्यवाद दिए। अब पनि संवैधानिक मार्गबाट निकास निकाल्नुपर्ने उनको भनाइ थियो। संसद पुनर्स्थापना हुनुपर्छ, संसदलाई जीवित राख्नुपर्छ, सरकारले चुनावको तयारी गरेको छैन उनले भने। वैधानिक संस्थालाई जीवन्त राख्नुपर्छ, यसको न्यायिक परीक्षण हुनैपर्छ, यसमा राजनीतिक दलहरूले दबाब सिर्जना गर्नुपर्छ, सभामुखले भूमिका खेल्नुपर्छ।
संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ, असंवैधानिक छ। यो विषयमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ र निर्वाचनका बीचबाट, जनताको बीचबाट पार्टीहरू अनुमोदित हुने कुरा वा परीक्षण हुने कुरामा नेकपा एमाले यो जहिले पनि तयार छ। किनभने हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले जनताको बीचमा गएर परिचित भएर आउने कुरा नेकपा एमाले हरेक कुरामा तयार छ।
संसद पुनर्स्थापनाका लागि राजनीतिक दलहरूले दबाब सिर्जना गर्नुपर्छ भनेर एमाले साथ खोजिरहँदा अन्य दलले भने त्यसमा प्रष्ट मत दिएनन्। काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले सर्वोच्च अदालतमा रिट पुगिसकेको जानकारी आएको बताउँदै सर्वोच्चको व्याख्या र आदेशलाई मान्दै सरकारले घोषणा गरेको निर्वाचनको तयारी पनि थाल्ने बताए। 8 दलका प्रमुख सचेतकले संसद विघटन असंवैधानिक भनिसकेका छौँ। पार्टीले दसैँ अघि बसेको कार्य सम्पादन समिति बैठकले असंवैधानिक भनिसकेको छ, तर काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, त्यसैले निर्वाचनबाट भाग्दैन, सर्वोच्चको फैसलाको सम्मान गर्छ घिमिरेले भने। सर्वोच्च अदालतले पुनर्स्थापना गर्ने निर्णय गरे पनि सम्मान गर्ने घिमिरेको भनाइ थियो।
नेपाली काङ्ग्रेसले सायद 3 गते हो, यो असोज 3 गते हामी 8 दल मिलेर 8 दलका प्रमुख सचेतकहरूले हामीले यो अहिलेको वर्तमान सरकार र तपाईँलाई चाहिँ यो संसद विघटनलाई असंवैधानिक कदम, यो संविधानले परिकल्पना नगरेको कदम हो भनेर हामीले व्याख्या गरिसकेको अथवा त्यो कुराको स्टेटमेन्ट निकालिसकेको अवस्था हो। एक दोस्रो कुरा, हामीले दसैँ अगाडि नै कार्य सम्पादन समितिको, पार्टीको कार्य सम्पादन समितिको बैठक गरेर बैठकबाट यो असंवैधानिक कदम हो र यो चाहिँ के छ भन्दाखेरि असंवैधानिक छ भन्ने कुरा चाहिँ हामीले भनिसकेको अवस्था हो, आधिकारिक निर्णय नै गरेको अवस्था हो। तर हामी एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हामी निर्वाचनबाट पछि हट्दैनौँ। यसको असंवैधानिकताको अर्थात् संवैधानिकताको व्याख्या गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई समर्थन गर्छौँ र त्यो अनुसार अगाडि बढ्छौँ। तर हामीले असंवैधानिक कदम हाम्रो नजरबाट भन्यौँ, तर अन्तिम व्याख्या त सर्वोच्च अदालतको फैसलालाई हामी मान्न तयार छौँ र त्यसलाई सम्मान गर्छौँ। र सँगसँगै हामी लोकतान्त्रिक पार्टी भएको नाताले हामी अहिलेको वर्तमान परिस्थितिमा निर्वाचनबाट भाग्ने, निर्वाचनबाट पछि हट्ने, निर्वाचनबाट हामी मुखरित हुने भन्ने कुरा आउँदैन। निर्वाचन यदि गर्ने भन्ने कुरामा सर्वोच्च अदालत त्यही ढङ्गले अगाडि बढ्यो भने, त्यो ढङ्गको आदेश दियो, फैसला दियो भने हामी निर्वाचनमै जान्छौँ। र चाहिँ के छ भने संसद पुनर्स्थापनाको पक्षमा फैसला दियो भने अब 10वटा रिट परिसकेकै छ, त्यो फैसला दियो भनेदेखि हामी त्यसलाई पनि सम्मान गरेर अगाडि।
माओवादी केन्द्रले संविधानको किताब हेरेर अहिलेको निकास ननिस्किने बतायो। नेता हितराज पाण्डेले जेनजी आन्दोलन इतिहासकै दुर्लभ घटना भएको भन्दै भने हाम्रा कमजोरी के कसो छन् समीक्षा गरौँ, निकासका लागि परिस्थिति हेर्नुपर्ने उनको आग्रह छ। नेकपा एकीकृत समाजवादीले पनि चुनावकै पक्षमा आफ्नो मत प्रकट गरेको छ। नेता राजेन्द्र पाण्डेले 8 दलले यसअघि नै आफ्ना कुराहरू राखेको स्मरण गरे, जसमा 229 जना सांसद रहेको उल्लेख गर्दै उनले थपे, यो अदालतमा पनि पुगेकै होला, यसकारण दलहरू विघटन विरुद्ध छन् भन्ने सन्देश गएकै छ। तथापि सरकारले चुनावको वातावरण बनाउनु पर्ने उनले बताए। उनका अनुसार सरकारको 3वटा म्यान्डेट छ।
जेनजीसँग वार्ता, शान्ति सुरक्षा र चुनाव, यसमा सरकार केन्द्रित हुनुपर्ने उनको भनाइ थियो।
8वटा पार्टी मिलेर तत्काल यो घटना घट्ने बित्तिकै तत्काल यो अहिलेको प्रतिनिधि सभाको विघटन असंवैधानिक छ र यो यसरी विघटन गर्न उचित छैन भनेर उहाँहरूले वक्तव्य जारी गर्नुभएको थियो। 275 सिटमध्ये 229 सिटलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यो संसद विघटन असंवैधानिक छ भनेर उहाँहरूले सही गरेर वक्तव्य जारी गर्नुभएको थियो। तपाईँहरूले प्रकाशित गर्नुभयो होइन, जानकारी दिनाउनु भएको छ। त्यस हुनाले त्यो हुँदाहुँदै अब अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। र अब संसद अब अदालतले नै होइन, यो अहिले सरकार बन्यादेखि लिएर गएर विघटन पनि असंवैधानिक छ भनेर गरिदियो भने त फेरि अर्को नयाँ कोर्स सुरु हुन्छ, त्यही कोर्स अनुसार अगाडि हिँड्छौँ।
जनता समाजवादी पार्टी नेपालकी नेता रेखा यादवले पार्टीले चुनावमा जाने निर्णय गरिसकेको बताइन्। उनका अनुसार जसपा नेपालले असोज 3 गते नै यस्तो निर्णय लिएको हो। राप्रपाका नेता ज्ञानेन्द्र साईले जेनजीको माग पूरा गर्न संविधान संशोधन हुनुपर्ने बताए। यदि संविधान संशोधन हुने वातावरण बन्छ भने एउटा कुरा, नत्र संसद पुनर्स्थापनाको कुरा गर्न आवश्यक नरहेको सुझाव दिएका छन्।
जेनजीहरूका माग पुरा नगरिकन संसद पुनर्स्थापना गर्नु हुँदैन। अहिलेको माग भनेको जेनजीहरूको विशेष गरेर माग अहिले के थियो भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। त्यो माग पुरा गरेपछि पुरा गर्नुपर्छ, तब मात्र गर्छु भनेर प्रतिबद्धता र संसदबाट पारित गर्छु भनेपछि मात्रै संसद पुनर्स्थापना गरौँ, होइन भने नगरौँ। अर्को प्रदेश संरचना खारेज छ, अर्को गैरदलीय स्थानीय तह छ, अर्को चाहिँ संवैधानिक आयोगमा चाहिँ आज राजनीतिक नियुक्तिले गर्दा देश बर्बाद भएको छ, यो राजनीतिक नियुक्ति बन्द हुनुपर्छ। र अर्को सबभन्दा ठुलो अर्को विषयवस्तु भनेको आज यो देशमा भ्रष्टाचार व्याप्त छ। भ्रष्टाचारका लागि नीति नियम र ऐन कानुनहरू संविधानका केही धाराहरू बाधक छन् र ती धारालाई परिमार्जन गर्ने संसदबाट प्रतिबद्धता नहुँदासम्म अहिले जेनजीका मागहरूको प्रतिबद्धता पुरा गर्छु नभन्दासम्म संसद पुनर्स्थापना गर्ने कुरा चाहिँ अगाडि नबढाउँ भनेर हामीले राखेका छौँ। र अर्को कुरा यसमा अर्को एउटा कुरा, अर्को सबभन्दा ठुलो कुरा आज सबै देशभरिका जेनजी युवा पुस्ताले र अब भावी पुस्ताहरूले विचार गर्नुपर्ने कुरा नेपालको संविधानमा के व्यवस्था छ भने 18 वर्ष उमेर पुरा गरेको मान्छेले भोट हाल्न पाउँछ तर उम्मेदार बन्न पाउँदैन। यो सबभन्दा ठुलो आज यो देशमा एउटा तपाईँको युवा पुस्तालाई राजनीतिकमा आउने, देश बनाउन आउने रोक्ने एउटा बाधक हो। त्यो भए हुनाले उमेर हकबन्दी घटाउनु पर्यो। 18 वर्षमा भोट हाल्न पाउँछ तर 25 वर्ष पुगेपछि मात्रै अहिले के गर्न पाउँछ भने अहिले उम्मेदार बन्न पाउने नेपालको संवैधानिक व्यवस्था छ। यो खारेज गर्ने प्रतिबद्धता चाहिँ सभामुखले गर्नुपर्छ भन्ने छ। र अर्को स्पष्टका साथ अनलाइन भोटिङ सिस्टमहरू अगाडि बढाउने, देशभरि र विदेशका नागरिकहरूले मतदान गर्न पाउने अधिकार भएपछि मात्रै अगाडि बढ्ने भन्ने छ।
एमाले बाहेकका दलहरूले संसद पुनर्स्थापनामा जोड नदिएपछि सभामुख देवराज घिमिरे हच्किएका छन्। एमालेबाटै सभामुख भएका उनी संसद पुनर्स्थापनाका लागि दलहरूको साथ पाए अदालत जाने तयारीमा रहेका थिए, तर दलहरूले नै साथ नदिएपछि सभामुख घिमिरे यतिखेर हच्किएका छन्।
संसदमा 275 सांसदहरूमध्ये 8 राजनीतिक पार्टीका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर 229 जना सांसदहरूको नेतृत्व गर्ने संसद दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गरेर संसद विघटन असंवैधानिक हो, अलोकतान्त्रिक हो, यो फिर्ता हुनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भनेर विज्ञप्ति निकालेको 28 गते हो। त्यस आधारबाट पनि हामीले के थाहा पाउँछौँ भने अरू कुन दलले के गर्छौँ थाहा छैन, हामी चाहिँ यो विषयमा एकदम स्पष्ट दृष्टिकोणका साथ हामी के भन्दैछौँ भने यो ठुलो षड्यन्त्रका कारणबाट यी घटनाहरू घटाइए, ठुलो विध्वंसहरू मचाइए। यो सबैका बीचबाट जस्तो संसद कायम राखेर पनि धेरै नयाँ सरकार बनाउन सक्थ्यौँ, संविधान संशोधन संसद मार्फत गर्न सक्थ्यौँ, जेनजीले सडकमा उठाएका मागहरू त्यही संसद मार्फत संविधान संशोधन गरेर नयाँ ढङ्गबाट हामी जान सक्दैनौँ। त्यसकारण अबको स्पष्ट दृष्टिकोण के लाग्छ, अब के हो यो मुलुकको अबको निकास भने संसद पुनर्स्थापना हो। पुनर्स्थापित संसदबाट अहिलेका धेरै विषयहरूलाई ख्याल गरेर ध्यान दिएर संविधानको संशोधन गर्ने, संसदले सरकार बनाउँछ, संविधानको संशोधन गर्छ र अर्ली इलेक्सनमा मुलुक जाने, यो विधिबाट मुलुक अगाडि बढ्नु आजको लागि सबैको लागि सिङ्गो राष्ट्र र नेपाली जनताको हितका लागि यो उपयुक्त हुन्छ, यो बाटोबाट जानु उपयुक्त हुन्छ भन्ने मतहरू छलफलका क्रममा राख्यौँ। तर यी हामीलाई राखेका कुराहरू भनेको यो राजनीतिक तहका कुराहरू भए, राजनीतिक विषयहरूका कुरा भए, यसका संवैधानिक परीक्षण चाहिँ सम्मानित अदालत मार्फत हुने कुरा भयो। यिनी कुरा भयो। मैले अरू दलहरूले के राख्नुभयो भन्ने कुरा भन्दा पनि
होइन, कतै बेमौसमी बाजा बजाउन खोजे प्रमुख दलहरूले भन्ने कुरा चाहिँ जनस्तरमा चाहिँ चर्चा बहस भइरहेको छ। यो बेमौसमी बाजा जस्तो थप मुठभेड या थप द्वन्द्व
कोर्स अगाडि बढिसक्यो, कोर्स अगाडि बढिसकेको छ।
सरकार ठिक छ, सरकार भएरै ढङ्गबाट निष्पक्ष तरिकाबाट निर्वाचनको समग्र वातावरण बनाएर अगाडि बढ्न सक्ने वा खोजिरहेको छ कि छैन भन्ने अवस्था यहाँहरूले पनि बुझिरहनु भएको छ।
कोर्स अगाडि बढिसकेको छ।
निर्वाचनमा सहभागी हुने राजनीतिक पार्टीहरूको बिचमा सरकार आज पनि संवादमा छैन, उसले दलहरूलाई चिन्दैन। यो अवस्थामा ऊ छ। निर्वाचन कसरी हुन्छ, निर्वाचनमा को कसलाई सहभागी गराउन खोजिँदैछ, यो वातावरणको बारेमा यहाँहरूले पनि बुझिरहनु भएको छ। त्यस कारणले गर्दा हामी एउटा जिम्मेवार राजनीतिक पार्टी हुँदाको नाताले संवैधानिक परीक्षण सम्बन्धित अदालतले ठिक बेठिक गर्ला, उसको कुरा हो, तर यो संसद विघटन षड्यन्त्रमूलक ढङ्गबाट भयो, अलोकतान्त्रिक छ, असंवैधानिक छ। यो विषयमा हाम्रो विरोध छ, विरोध जारी रहन्छ र निर्वाचनका बीचबाट जनताको बीचबाट पार्टीहरू अनुमोदित हुने कुरा वा परीक्षण हुने कुरामा नेकपा एमाले यो जहिले पनि तयार छ। किनभने हामी जनवादको कार्यनीतिलाई स्वीकार गरेर अगाडि बढेको राजनीतिक शक्ति भएको नाताले जनताको बीचमा गएर परिचित भएर आउने कुरा नेकपा एमाले हरेक कुरामा तयार छ। पिठ्यौँ फर्काएर कहिले पनि भाग्दैन। तर यति कुरा के प्रश्न कुरा हो भने सरकारले यसको लागि वातावरण बनाउँछ कि बनाउँदैन। एउटा उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना मतदाताहरूको बिचमा गएर भैरै ढङ्गबाट स्वतन्त्र ढङ्गबाट आफ्ना चाहिँ विचारहरू, आफ्ना दृष्टिकोणहरू, कार्यक्रमहरू, प्रतिबद्धताहरू जनताका बिचमा पस्किन सक्ने अवस्था छ कि छैन, त्यो वातावरण सरकारले बनाउँछ कि बनाउँदैन। दोस्रो, मतदाताहरूले भैरै ढङ्गबाट निर्भीकताका साथ उसले मतदान केन्द्रमा गएर भोट राख्न, मत खसाल्न पाउँछ कि पाउँदैन, त्यो महत्त्वपूर्ण कुरा हो। यो सबै परिस्थिति सहज ढङ्गबाट बनाएर अगाडि बढेको अवस्थामा नेकपा एमाले जनताको बिचबाट परिचित भएर अगाडि बढ्ने कुरामा काहीँ कतै पिठी फर्काएर भाग्दैन। एकदम प्रष्ट शब्दमा यो राख्न चाहन्छौँ। र अहिलेको यो संसद विघटन यो अलोकतान्त्रिक छ, असंसदीय छ, यसको पुनर्स्थापना हुनु जरुरी छ र यसको लागि सबै राजनीतिक पार्टीहरू जो यो व्यवस्था मान्छ, संविधान मान्छ, एक ठाउँमा उभिनु आजको आवश्यकता हो।
प्रधानमन्त्रीलाई नै हामीले भन्यौँ, तपाईँले बैठक चुनाव गराउन भनेर बनेको सरकारले बैठक राष्ट्रपति कहाँ राख्नुभयो, सिंहदरबारमा किन राख्नु भएन? तपाईँले बैठक बोलाउने हो, राष्ट्रपतिले बोलाउने होइन नि। तपाईँ चुनाव गराउँछु भन्ने सरकारको प्रमुखले चुनावको बारेमा राजनीतिक दलहरूलाई बोलाएर छलफल गर्न त सिंहदरबारमा गर्नु पर्थ्यो, राष्ट्रपति शीतल निवासमा तपाईँले किन बोलाउनु भयो भन्दा उहाँले प्रधानमन्त्रीले भन्नुभयो यसपटक चाहिँ राष्ट्रपतिबाट आड भरोसा खोजेकै हो भन्ने खालको कुरा गर्नुभयो। किन उहाँले राष्ट्रपति निवासमा बैठक खोज्नु भने जेनजीको डरले। राजनीतिक दलसँग किन छलफल गर्नुहुन्छ भनेर जेनजीले थर्कायो भने उहाँ थर्कमान भएर गए।
बात लाग्ने डर।
त्यसो भए जेनजीका साथीहरूसँग पनि हाम्रो प्रश्न छ के राजनीतिक दललाई अलग गरेर हुन लागेको चुनाव हो त यो? राजनीतिक खेलाडीहरू यो चुनावको खेलाडी भनेको राजनीतिक दल, राजनीतिक दलले भाग लिएनन् भने के हुन्छ यो चुनाव? चुनावले मान्यता कहाँबाट पाउँछ? त्यसो हुनाले तपाईँले जेनजीका साथीहरूलाई पनि कुराकानी गर्नुहोस्, सिंहदरबारमा बोलाउनुहोस् भनेको छु, अब बोलाउँछु भन्नुभएको छ।
संसद पुनर्स्थापनाका लागि के गर्ने?
दलहरू सच्चिने कुरा पनि छ नि त, दलहरू सच्चिने कि सकिने भन्ने कुरा पनि छ यति बेला।
संसद पुनर्स्थापनाको कुरो के हो?
म तपाईँलाई सुन्नु, दल सच्चिनै पर्छ र म तपाईँलाई प्रष्टै भन्न चाहन्छु, अहिले राजनीतिक दलहरूले, हरेक राजनीतिक दलले अब हुने निर्वाचन पश्चात हामी संसदबाट, त्यो जन्मेको जो संसदबाट हामी आगामी दिनमा यो यो विषयमा संविधान संशोधन गर्न तयार छौँ। युवा पुस्तालाई हामी यति प्रतिशत सिट संसदमा कायम गर्छौँ, दुई पटकभन्दा संसदमा उपस्थित नहुने गरी व्यवस्था मिलाउँछौँ, एउटा कुरा पनि आइरहेछ, सांसदले मन्त्री नहुने व्यवस्था हुनुपर्छ भन्ने खालका कुरा पनि आइरहेछ। त्यो के को पार्टीका आफ्नो पोजिसन बाहिर ल्याउनु पर्यो र त्यो कुरा राखिसकेपछि त्यही आधारमा जनताले भोट हाल्ने हो। त्यसरी सच्याएर जानुपर्छ भन्ने मलाई लाग्छ। र संसद पुनर्स्थापनाको सम्बन्धमा तपाईँलाई थाहा छँदैछ, हिजो 10वटा मुद्दा दर्ता भएको छ, रिट दायर भएको छ। हाम्रो पार्टीसहित 8वटा पार्टी मिलेर तत्काल यो घटना घट्ने बित्तिकै तत्काल यो अहिलेको प्रतिनिधि सभाको विघटन असंवैधानिक छ र यो यसरी विघटन गर्नु उचित छैन भनेर उहाँहरूले वक्तव्य जारी गर्नुभएको थियो। 275 सिटमध्ये 229 सिटलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले यो संसद विघटन असंवैधानिक छ भनेर उहाँहरूले सही गरेर वक्तव्य जारी गर्नुभएको थियो। तपाईँहरूले प्रकाशित गर्नुभयो होइन, जानकारी दिनाउनु भएको छ। त्यस हुनाले त्यो हुँदाहुँदै अब अहिले हामी संसद पुनर्स्थापनाको माग लिएर अगाडि बढ्न चाहँदैनौँ। र अब संसद अब अदालतले नै होइन, यो अहिले सरकार बन्यादेखि लिएर गएर विघटन पनि असंवैधानिक छ भनेर गरिदियो भने त फेरि अर्को नयाँ कोर्स सुरु हुन्छ, त्यही कोर्स अनुसार अगाडि हिँड्छौँ।